बाबा चाहिँ हराउनु भएको छ आजकल, खै 4 वर्ष भयो हराएको, थाहा छैन कहाँ पो जानुभयो। केही रातरी बन, केही रात गुरौसी फुल, केही रातरी बन।
स्वागत छ पूजा हजुरलाई।
Thank you.
Kathmandu के को सिलसिलामा आउनुभएको?
भेटघाट गर्नको लागि, घुम्नको लागि।
को को हुनुहुन्छ यहाँ तपाईँको काठमाडौँमा? कसलाई भेट्न आउनुभयो?
म सबै दादाहरू, अङ्कल आन्टी सबैलाई भेट्न आएको।
अङ्कल आन्टी सबै यहीँ हुनुहुन्छ होइन?
अँ।
तपाईँले मिठो गीत गाउनुहुन्छ अरे हो?
अँ, गाउँछु।
हजुरको पुरा नाम भनिदिनु न। पूजा देवकोटा भन्नुभयो होइन?
अँ।
पश्चिम तपाईँको घर कैलालीमा।
कैलालीमा।
तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
अहिले म एक क्लासमा पढ्दैछु।
एक क्लासमा?
अँ।
पढाइ कस्तो चल्दैछ?
ठिकै छ।
ठिकै छ।
अँ।
अनि गीत राम्रो गाउनुहुन्छ भन्ने सुनेको थियो होइन, मिडियामा पनि आउनु भएको छ। तपाईँलाई कसले सपोर्ट गरिरहनु भएको छ अहिले?
अहिले जनक दादाले।
जनक दादाले सपोर्ट गरिरहनु भएको छ। के भन्नुहुन्छ जनक दादाले?
जनक दादाले तिमीले चाहिँ राम्रो गाउनुपर्छ, गायककार बन्नुपर्छ, पछि ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्छ।
जनक दादा तपाईँको के पर्नुहुन्छ?
दादा नै भन्नुहुन्छ।
दादा पर्नुहुन्छ। कसरी पर्नुहुन्छ भन्न मिल्छ?
त्यस्तो त छैन, त्यही पनि नाताले चाहिँ दादा।
नाताले चाहिँ दादा पर्नुहुन्छ। उहाँले एकदम सपोर्ट गरिरहनु भएको छ हो। यति बेला हामी गीत सुनौँ, त्यसपछि कुरा गरौँ है।
अँ।
कुन गीत गाउनुहुन्छ?
हुन्छ। एउटा सानो गीत गाउँछु। भन्न त भन्थ्यौ सानी देशै छोड्यो पापीले, मलाई त गरिबीले धपाएको हो। एक सरो खान, एक सरो खान, कति आए कति आए यो देशलाई पहिचाउन, मलाई त गरिबीले धपाएको हो।
आफू गरिब भएको महसुस हुन्छ हो?
हुन्छ।
हुन्छ। के लाग्छ मनमा, के के कुरा खेल्छ बढी?
के भन्ने, केही खेल्दैन।
केही खेल्दैन है। म गरिब छु जस्तो लाग्छ?
छ, लाग्छ।
लाग्छ। के के कुरामा गरिब हुनुहुन्छ तपाईँ? थाहा छैन?
थाहा छैन।
यति राम्रो गाउने मान्छे कहिले गरिब हुन्छ?
खोइ।
हुँदैन है। राम्रो गाउनुहुन्छ, राम्रो गाउँदा गाउँदै प्रयास गर्नुभयो भने पक्कै पनि तपाईँ राम्रो ठुलो कलाकार हुनुहुन्छ। धेरै धेरै शुभकामना होइन।
बेपत्ता भएको छोरो अझै फर्किएन, बेपत्ता भएको घर छोडी गएको दन्ता कालमा मध्यरात घर छोडी गएको।
कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 9 वर्ष हो।
9 वर्षको हुनुभयो। कहिलेदेखि गीत गाउन थाल्नु भएको तपाईँ?
म 4 वर्षकोदेखि गीत गाउन थालेको।
सबैभन्दा बढी तपाईँलाई सपोर्ट कसले गर्छ?
सबैभन्दा बढी त्यो विदेशमा बस्नुहुन्छ तिलकुमारी आन्टीले पनि सहयोग गर्ने भन्नुभएको छ। अनि त्यसपछि जनक दादाले पनि धेरै सहयोग गर्नुहुन्छ। अनि
धेरै सहयोग गर्नुहुन्छ। हामीले सुनेको थियौँ तपाईँले गीत पनि रेकर्ड गर्दै हुनुहुन्छ अरे हो?
होइन, आजकल त होइन, अब भोलि अलि होला।
टाइम लाग्छ त्यसको लागि होइन?
अँ।
गीत तपाईँले अशोक दर्जी सुन्नु भएको छ नाम?
सुनेको छु।
चिन्नु भएको छ कि छैन?
सुनेको छु।
चिन्नु भएको छ?
अँ।
कस्तो लाग्छ उहाँको गीत सुनेको भए तपाईँलाई गाउन आउँछ?
आउँछ।
गुनगुनाइदिन सक्नुहुन्छ यति बेला?
सक्छु।
ल।
मन बिनाको धन छिलो कि धन बिनाको मन, मन बिनाको धन छिलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन छिलो कि धन बिनाको मन, मन बिनाको धन छिलो कि धन बिनाको मन।
अशोक दर्जीसँग भेट्न मन छ कि छैन?
छ।
कुरा भएको छ? जनक दादाले कुरा गर्नु भएको छ कि छैन? तपाईँलाई म अशोक दर्जीसँग पनि भेटाउँछु देखाउँछु भनेर भन्नुभएको छ कि छैन?
सबैलाई देखाउँछु भन्नुभएको छ।
सबैलाई देखाउनु भएको छ। अहिलेसम्म को कसलाई भेट्नुभयो?
सबैलाई, दादा दिदी अनि सबैलाई भेटेको।
जो अहिले नेपालमा राम्रो राम्रो गाउनुहुन्छ, सुपरस्टारहरू हुनुहुन्छ, सिङ्गरहरू होइन, नाम याद छ तपाईँले भेटेको?
छ।
कसलाई भेट्नुभयो?
भुलिसक्यो अब त।
भुलिसक्नुभयो होइन? मान्छे देखे चाहिँ चिन्नुहुन्छ। सबैभन्दा बढी फ्यान कसको हुनुहुन्छ तपाईँ? कसको गीतहरू तपाईँ बढी सुन्नुहुन्छ? कसको गीतहरू तपाईँले गुनगुनाउनुहुन्छ?
बोल माया गाउने दिदीलाई नै धेरै धेरै सम्झिन्छु।
उहाँलाई चाहिँ चिन्नुहुन्छ, उहाँको गीत पनि धेरै सुन्नुहुन्छ हो? अरू गीत के के सुन्नु भएको छ? शान्ति परियार हुनुहुन्छ होइन? कुन कुन गीत सुन्नु भएको छ तपाईँले?
त्यो एउटा मात्रै सुनेछु, आजकल त धेरै गाउनु भएको छ।
धेरै गाउनु भएको छ, एउटा मात्रै याद छ तपाईँलाई होइन? बोल माया। बोल माया एकदम मिठो गाउनुहुन्छ अरे हो? यति बेला म गीत गाउन चाहिँ लाउँदैन होइन, बोल माया धेरैमा गाउनु भएको छ नि, हो कि होइन?
गाएको छु।
घरमा को को हुनुहुन्छ तपाईँको?
मम्मी, भाइ, सबै दिदी बहिनी सबै छन्।
सबै हुनुहुन्छ। अनि बाबा चाहिँ?
बाबा चाहिँ हराउनु भएको छ आजकल, खै 4 वर्ष भयो हराएको, थाहा छैन कहाँ पो जानुभयो।
4 वर्ष भयो हराएको होइन? बाबाको याद कतिको आउँछ तपाईँलाई?
आउँछ, धेरै आउँछ। आफ्नो बाबाको याद नआउला र?
कुन कुरा बढी चाहिँ तपाईँले याद गर्नुहुन्छ बाबाको?
धेरै गर्छु।
हुन्छ नि अब बाहिरबाट आउँदाखेरि चक्लेट ल्याइदिएर आउने, धेरै माया गर्ने, कपडाहरू किनिदिने, त्यो कुन चिजहरू तपाईँलाई बढी बाबाको याद आउँछ?
हाम्रो बाबा घर आउँदाखेरि चाहिँ हामीलाई धेरै धेरै ल्याइदिनुहुन्छ, त्यही सम्झिरहेको छु।
के के चिजहरू ल्याइदिनु भएको छ अहिलेसम्म तपाईँलाई स्पेसल केही याद छ तपाईँलाई?
कपडाहरू, मिठाई, लड्डुहरू यस्तो ल्याइदिनुहुन्छ।
यति बेला तपाईँको बाबाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने बाबाको लागि केही सन्देश छ?
छ।
के भन्न चाहनुहुन्छ बाबालाई?
यो भिडियो हेरेर पक्कै पनि घर आउनुहुनेछ भन्ने मैले आशा गरेको छु।
हामी यो भिडियो मार्फत पनि तपाईँको सन्देश हामी तपाईँको बाबा समक्ष पुर्याउँछौँ होइन। यति सानी छोरी कैलालीबाट काठमाडौँसम्म बाबाको लागि बाबा खोज गर्न आउनु भएको छ हो? बाबा खोज्नुहुन्छ। मम्मीले के भन्नुहुन्छ तपाईँलाई? काठमाडौँ गएकी चाहिँ छोरी राम्रोसँग गाउनु, राम्रोसँग घुम्नु, दादाहरूसँग बस्नु भनेर के सन्देश दिनुहुन्छ?
भन्नुहुन्छ धेरै त्यस्तो त।
धेरै भन्नुहुन्छ। रुनुहुन्छ कि नै मम्मी?
भन्नुहुन्छ।
रुनुहुन्छ। के कुरामा बढी रुनुहुन्छ? तपाईँको मायाले धेरै रुनुहुन्छ कि बाबाको सम्झनाले रुनुहुन्छ कि?
खै त्यो त थाहा छैन मलाई।
थाहा छैन। सोध्नुहुन्न? तपाईँ 9 वर्षको हुनुहुन्छ, यति राम्रो गाउनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ होइन? मम्मीलाई कहिलेकाहीँ सोध्नुहुन्छ कि नै मम्मी नरुनुहोस्, बाबालाई म खोजेर लिएर आउँछु भनेर भन्नुहुन्छ कि नै?
भन्छु त्यस्तो त।
भन्नुहुन्छ। अनि मम्मीले चाहिँ के भन्नुहुन्छ?
भन्नुहुन्छ, खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ। तपाईँको घर परिवारमा दिदी बहिनी दादाहरू को हुनुहुन्छ तपाईँको? कतिजना हुनुहुन्छ?
हाम्रो भाइ बहिनी 4 छौँ अनि एउटा मम्मी 5 जना छौँ।
तपाईँ कुन चाहिँ जेठो, माइलो, साइलो?
माइलो।
माइलो हुनुहुन्छ, माइली हुनुहुन्छ होइन? दादाहरू हुनुहुन्छ?
दादा नै भाइ छ एउटा सानो 1 वर्षको।
अगाडिको दिदीहरू हुनुहुन्छ हो?
दिदी।
दिदीले के भन्नुहुन्छ? बहिनी यसरी काठमाडौँ बाबालाई खोज गर्न आउनु भएको छ, आफ्नो प्रतिभा लिएर सबै नेपालीहरूलाई आफ्नो ट्यालेन्ट देखाउन आउनु भएको छ होइन? दिदीले चाहिँ के गर्नुहुन्छ?
केही नै, पढ्नु।
पढ्नुहुन्छ। कति क्लासमा पढ्नुहुन्छ?
9।
9 क्लासमा पढ्नुहुन्छ होइन? तपाईँको धेरै धेरै शुभकामना, तपाईँको उज्जवल भविष्यको हामी धेरै धेरै कामना गर्छौँ होइन? हाम्रो यो मिडियाले तपाईँलाई धेरै धेरै सपोर्ट छ। र अन्त्यमा जाँदा जाँदै एउटा गीत सुनाइदिनुहुन्छ?
सुनाउँछु।
कुन गीत?
I want to see a smile on your face. कसैले गर्दै झुम्मा तिमीलाई हरदम हरपल पेस, बोलाउँछ यो मन मेरो जब देख्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेरेर भइहाल्छौ इम्प्रेस। अब त माया गर मलाई मुटुभरि, मन परेन भन्ने माया। I am very sorry, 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 I am very sorry. केही रातरी बन, केही रात गुरौसी फुल, केही रातरी बन, विद्यार्थी जीवन कहिले दुःख दिने हो कि, विद्यार्थी जीवन टेकेछि लाकी बाटै थिए सर्पको चल्लो, टेकेछि लाकी मागे मिलाकी कर्मको फुल्दैन मलाई, मागे मिलाकी घर थिए
तपाईँको धेरै धेरै शुभकामना र हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र जसले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ तपाईँको दादालाई पनि धेरै धेरै धन्यवाद। हामीसँग यसरी समक्ष तपाईँलाई सँग कुराकानी गर्ने समय दिनुभयो, तपाईँको दादालाई पनि धेरै धेरै धन्यवाद भनिदिनुहोस् है त।
हुन्छ,
हस्, thank you so much.
Welcome.
तपाईँलाई टिभी अन्नपूर्णमा स्वागत छ।
धन्यवाद।
तपाईँले यी नानीलाई कहाँदेखि ल्याउनु भयो?
मैले के हो चाहिँ पश्चिमबाट, सुदूरपश्चिम कैलालीबाट, कैलालीको लम्कीबाट कुनै दिनमा म एउटा कार्यक्रममा गीत गाउने बेलामा उस गीत गाउने बेलामा मैले देखेको थिएँ। त्यसभन्दा पछि मलाई एकदमै मनैदेखि मन परेर, मन छोएर म चाहिँ सामाजिक यो सबैको उत्तरदायित्व पनि हो। म यस्तै बालबालिकाहरूकै लागि चाहिँ काम गरिरहेको हुन्छु। अहिले चाहिँ लम्की चुवा नगरपालिकाको वार्ड नम्बर 1 चाहिँ यस्तै ऊ मात्रै होइन, उसलाई मात्रै नहेरिदिनुहोस् तपाईँ, यस्तै 50-60 जना बालबालिकाहरू छन्। ती बालबालिका मुक्त कमाएका बच्चाहरू, उनीहरूको लागि एउटा हामीले जो बच्चाहरू साँझ बिहान चाहिँ त्यहाँ फोहोरहरूमा खेलिरहेका हुन्छन्, त्यो व्यवस्थापनका लागि हामीले एउटा नमुना अध्ययन गृह बनाउँदैछौँ कैलालीको लम्कीमा। त्यो अध्ययन गृहमा चाहिँ 50-60 जना बच्चाहरू छन्। त्यो काम गर्दै गर्दा अहिले हामी त्यहाँको काम पनि सुरु छ, त्यहाँको लागि सहयोग पनि आइरहेको छ, सबै ठाउँबाट, प्रत्येक ठाउँबाट सहयोग आइरहेको छ। त्यो सहयोग आउने बेलामा त्यो काम गर्दै गर्दा उसलाईसँग भेट भयो, उसले गाएको देख्ने बित्तिकै योभन्दा अगाडि धेरै गाउने रहेछ, तर कसैले मस्त व्यवस्था गरेको होइन, मतलब नगरेको त्यस्तो थियो। मेरो नजरमा परिसकेभन्दा पछाडि मलाई यसलाई लम्कीमा मात्र राखेर हुँदैन, काठमाडौँसम्म पुर्याएर हेरौँ न एकचोटि के कस्तो हुन्छ भनेर उसलाई काठमाडौँ ल्याएर आएको मैले नै हो।
त्यो तपाईँको मस्तिष्कमा त्यो कसरी आयो? अहिले पछिल्लो समय जुन युट्युब सामाजिक सञ्जालहरूमा एकाएक देखिन्छन् जो उनीहरू चाहिँ प्रतिभा भएकाहरू, उनीहरू एकाएक भाइरल हुने ट्रेन्ड बसिरहेको छ, यही देखेर आयो अथवा आफै सोच्नुभयो हिसाब?
म त एकदम मनै परेर क्या, यो भाइरल बनाएर भाइरल बनाएर स्वर मात्रै मन पराएर चाहिँ त्यो भाइरल हुन्छ। र उसले जुन शब्द बोल्छ गीत गाउने बेलामा, त्यो शब्दले सबैको, मेरो मात्रै मन होइन, सबैको मन छुन्छ कि। यहाँ काठमाडौँमा पनि म हिजो आएँ, मलाई थाहा थिएन यहाँको यति धेरै उसको प्रशंसा गर्ने रहेछन् भन्ने थाहा थिएन। हिजो बिहान आएको, अहिलेसम्म उसले इन्टरभ्यू दिएको दिएछ होइन, कति धेरै आएका छन्, खुसी लाग्छ साह्रै। अब त्यो पपुलारिटीको लागि भएको भए, अब भाइरल हुनको लागि भए त्यसो हुँदैन, सबैलाई मन परेर नै अब मनै छोएर सबै आएको। जति आउँछन् सबैले भन्छन् म यसले चाहिँ यस्तो बाबाको गीतहरू यस्तै मन छुने गीत नभएको भए म पनि आउँदैन थिएँ रेकर्ड भिडियो लिन भन्छन् क्या।
ठ्याक्कै त्यो दिन हजुरले कुन गीत सुन्नु भएको थियो यिनलाई पहिलोपटक देख्दा?
मैले त्यो दिन चाहिँ एउटा बेपत्ता भएको भन्ने एउटा गीत छ, अहिले उसले सुनाउँछ, त्यही गीत सुन्यो मैले चाहिँ।
तिमीले गाइदेऊ न त्यो गीत, कुन गीत थियो?
बेपत्ता भएको छोरो अझै फर्किएन, बेपत्ता भएको घर छोडी गएको दन्ता कालमा मध्यरात घर छोडी गएको।
असाध्यै मेरो आँखाबाट आँसु आयो उनको गीत सुन्दै गर्दा।
मलाई नि यस्तै भएको थियो, ठ्याक्कै यस्तै हुँदै गर्दा अब
एउटा द्वन्द्वकालको एउटा दृश्य पनि यिनको गीतले बोलिरहेको थियो। त्यसपछि कहिले आउनुभयो तपाईँ काठमाडौँ?
त्यसभन्दा हिजो मात्रै आएको, हिजो बिहान आएको। हिजो एकजना आन्टी हुनुहुन्छ, उहाँको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पढाउने लेखाउने पनि उहाँले जिम्मा लिनुभएको छ। उहाँ चाहिँ अहिले बेलायतमा हुनुहुन्छ, उहाँले तिलकुमारी गुरुङ हुनुहुन्छ।
हजुर
विशेष उहाँकै सहयोगमा उहाँले टिकट सिकट काटिदिनु भएको थियो, प्लेन टिकट काटिदिनु भएको थियो।
हजुर।
उहाँकै सहयोगमा चाहिँ हामी काठमाडौँ पुगेको हिजो मात्रै।
अबको योजना के छ तपाईँको? उनलाई कहाँ
दुईवटा योजना छ, एउटा यो बाबुको लागि छ र अरू 50-60 जना जो असहाय बालबालिकाहरू छन् उनीहरूको लागि चाहिँ एउटा पढ्ने अध्ययन गृह बन्दैछ। त्यसको लागि उसको लागि आर्थिक सहयोग केही पनि गर्नु पर्दैन, उसको लागि अलरेडी नै अब जिम्मा लिइदिएका छन् र उसको लागि चाहिँ जति सक्दो अब प्रचार प्रसार गरिदिनु होला सबैमाझ।
हजुर हजुर।
र उसको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ मेरो फोन नम्बर चाहिँ 9868096317 छ। धेरैलाई लाग्ला आफ्नो किन फोन नम्बर दियो भन्ने हुन्छ, तर उसको घरमा मोबाइल नै छैन आमासँग, त्यस्तो अवस्था छ। आमा चाहिँ बिहान दाउरा ल्याउन जाने, त्यही दाउरा बेच्ने आउने, चामल ल्याउने खाने, त्यस्तो छ अहिले चाहिँ घरको अवस्था चाहिँ त्यही हो। यो भिडियोहरू प्रत्यक्ष त्यहीँ गएर पनि धेरैले बुझ्नुभयो।
कतिजना उहाँहरूको परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा चाहिँ अहिले एकजना दिदी हुनुहुन्छ, 9मा पढ्छ, अनि एउटा बहिनी, अर्को एउटा भाइ छन्, उहाँ टोटल चाहिँ 5 जना।
अहिले जो एकजना सहयोगीले उहाँलाई शिक्षाको दीक्षाको लागि जुन जिम्मा लिनुभयो, उहाँले उहाँको लागि मात्रै गर्नुभयो?
त्यो चाहिँ उहाँको लागि उहाँले फेरि यसो छ, उहाँ चाहिँ त्यहाँ लम्की जानुभएको थियो, लम्की पूजाको लागि जानुभएको थिएन। उहाँ चाहिँ जो हामी काम गर्दैछौँ एउटा अध्ययन गृह बनाउँदैछौँ, त्यो काममा जाँदै गर्दा मैले त्यही एउटा कार्यक्रममा उहाँले त्यहाँ 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। मैले त्यही दिन उसलाई ल्याएर त्यहाँ एउटा गीत गाउन लगाएको थिएँ, त्यो गीतले उहाँलाई पनि प्रभावित पार्यो कि।
हजुर
अहिले चाहिँ उहाँ युकेमा हुनुहुन्छ, तिलकुमारी गुरुङ हुनुहुन्छ। म पटक पटक सम्झिन्छु।
हजुर।
उहाँले चाहिँ उसको गीत सुनिसकेभन्दा पछाडि त्यहाँ एउटा काममा सहयोग गर्न जानुभएको थियो, त्यो कामलाई अझ उहाँले अझ पनि सहयोग गर्नुहुन्छ, गर्दै हुनुहुन्छ। सँगसँगै अब यस्तो राम्रो छ, उसको पनि म उसलाई नै म हेरिदिन्छु भन्नुभयो। अनि त्यही अनुसार चाहिँ अहिले चाहिँ उहाँले नै हेरिदिनु भएको छ उहाँलाई।
I want to see a smile on your face. कसैले गर्दै झुम्मा तिमीलाई हरदम हरपल पेस, बोलाउँछ यो मन मेरो जब देख्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेरेर भइहाल्छ इम्प्रेस। अब त माया गर मलाई मुटुभरि, मन परेन भन्ने माया। I am very sorry, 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 I am very sorry.
यहाँको आशय उहाँको शिक्षा दीक्षाको जिम्मा लिने वातावरण त बनिसक्यो, तर तपाईँले अरू त्यहाँका असहाय बालबालिकाको लागि जुन काम गर्दै हुनुहुन्छ त्यसका लागि सहयोगको खाँचो छ भन्न खोज्नु भएको, कसरी सहयोग गर्ने के केही भन्न चाहनुहुन्छ?
त्यसको लागि चाहिँ सहयोगको खाँचो छ। उसको लागि सहयोग चाहिँ फोन नम्बर छ, मेरो नाम छ। म फेसबुकमा यो जति पनि युट्युबहरू हेर्छन् त्यसले लगभग सबैले फेसबुक चलाउनुहुन्छ। म फेसबुकमा धेरै एक्टिभ हुन्छु। मेरो नाम चाहिँ जनक सुनार छ, JANAKSUNAR छ। मलाई रिक्वेस्ट पठाएर म्यासेज पठाइदिनु होला, म एक्सेप्ट गर्छु। अनि त्यहाँ चाहिँ सिधै तपाईँले सहयोग गर्दाखेरि आजभोलि धेरै देख्छु सानो सानो कुरा पनि सहयोग माग्छन्, तर त्यहाँको बारेमा सबै बुझेर सहयोग गर्नु होला होइन, मन भए पनि एकदम बुझ्नु होला, त्यहाँको अझै बुझ्नु होला। मैले यतिमै सहयोग माग्न सकिनँ तपाईँहरूबाट, अझै केही फेसबुकमा फलो गरेर म सबै डकुमेन्टहरू छन्, त्यहाँको फोटो भिडियोहरू, त्यहाँका अन्य प्रक्रियाहरू सबै छन्, त्यो म सबै पठाइसकेभन्दा पछि मात्रै सहयोग गर्नु होला। सहयोग गर्नको लागि मेरो फोन नम्बर चाहिँ 9868096317 छ। यो फोन नम्बर सेभ गर्ने बित्तिकै इमोमा मलाई देखाइहाल्छ, इमोमा चलाउनुहुन्छ भने।
मन बिनाको धन छिलो कि धन बिनाको मन, मन बिनाको धन छिलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन छिलो कि धन बिनाको मन, मन बिनाको धन छिलो कि धन बिनाको मन।
यी नानीले असाध्यै राम्रो देउडा पनि गाउँछिन् अरे, केही मैले अहिले गाउन भन्न सक्छु?
सकिन्छ मजासँग। एउटा अर्को देउडा गाइदियो न, जुन गाउँदा नि हुन्छ, ठाडी भएका कि अघि गाएकै गाइदियो।
के अघिको अगाडि केही रात बन,
त्यही गाइदियो, विद्यार्थी जीवन।
केही रातरी बन, केही रात गुरौसी फुल, केही रातरी बन, विद्यार्थी जीवन कहिले दुःख दिने हो कि, विद्यार्थी जीवन टेकेछि लाकी बाटै थिए सर्पको चल्लो, टेकेछि लाकी मागे मिलाकी कर्मको फुल्दैन मलाई, मागे मिलाकी घर भइरहनु कोनीको मान्दैन हो क्या, घर भइरहनु फुलमाला पाइरहनु, दाजु आज घर छैनन् फुलमाला पाइरहनु।
Thank you so much. तिम्रो उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।
धन्यवाद।
Thank you.
हजुरलाई पनि यी नानीलाई यिनको भविष्य उज्जवल होस् भनेर जुन खालको गर्नुभएको छ, सहयोग गर्नुभएको छ, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र हार्दिक शुभकामना पनि तपाईँको सामाजिक अभियान जुन अगाडि बढाउनु भएको छ त्यो सफल होस्।
हस्, thank you, हजुरलाई धेरै धेरै धन्यवाद होइन। यो भिडियो चाहिँ सबै माझ पुर्याइदिनु होला। अब दुईवटा दुईवटा जिम्मेवारी छन्, उसको जिम्मेवारी चाहिँ लगभग अब चाहिँ सकिसकेको छ। अब हामी 2-3 दिनपछि कैलाली जान्छौँ बाबुलाई लिएर, त्यसभन्दा पछि पुनः आयो भने
तपाईँको त्यो अभियानमा को को सहभागी हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, कति आर्थिक सङ्कलन भयो, कति लागत लाग्ने हो त्यो भनिदिनुहुन्छ केही कुरा?
ए हुन्छ हुन्छ, त्यो चाहिँ म भन्छु नै। उहाँ त्यो चाहिँ एउटा बच्चाहरूको लागि बन्दैछ मुक्त कमाएका, त्यो मैले भनिसकेँ। त्यो चाहिँ 3 कोठाको बन्दैछ। अहिले हाम्रो काम पनि सुरु छ त्यहाँको, जगभन्दा माथि अब जग सकिसकेको छ, अब बाँकी काम गएपछि सुरु हुन्छ। त्यसमा चाहिँ अहिले हामी 13-14 जना चाहिँ एउटा टिम छ, टिम क्रिएटिभ नेपाल, हामीले त्यो टिम बनाएका छौँ। त्यो टिमबाटै हामीले काम गरिरहेका छौँ र त्यहाँको लागि सहयोग चाहिँ देश विदेशबाट सबैले, हामीले कसैसँग मागेको सहयोग छैन। जसले अब त्यहाँ हेर्नुहुन्छ देख्नुहुन्छ उनीहरूले चाहिँ आफै फोन गर्दै ल बाबु तिमीहरूले गरेको काम राम्रो छ भन्छन्, अनि सानै उमेरमा यति राम्रो राम्रो कामहरू छन्, म पनि सहयोग गर्छु भन्छन्, आफैले सहयोग गर्छन्, पहिले सहयोग गर्छन्, पछि भन्छन् कि मैले सहयोग गरिदिएको छु है लिनु भन्छन्, अनि खुसी लाग्छ त्यो देख्दा चाहिँ।
अहिले कति उठ्यो, कति लागत हो त्यसको लागत?
त्यसको लागत चाहिँ 10 लाख हो, अहिले चाहिँ 5,50,820 उठेको थियो अस्तिसम्म आउँदा। अझ म काठमाडौँ आउने बेला पनि 2-4 जनाले सहयोग पठाउनु भएको थियो, मैले हेर्न पाएको छैन। त्यो सहयोग जोड्दा कति हुन्छ थाहा छैन, त्यो मैले कति आएको छ त्यो चाहिँ थाहा छैन।
Thank you so much तपाईँको यो अमूल्य समयको लागि।
हुन्छ, हस्, thank you.
भन्न त भन्नु थ्यौ सानी मलाई